माइती घर होइन, तपाईँको कतिजनाले छ नि त्यहाँ गर्लफ्रेन्डको छ नि फोटो टाँसेर, रातो पासपोर्ट टाँसेर बेलायत, अमेरिका र अस्ट्रेलियालाई छ नि तिनीहरूलाई चाहिँ घिसाएर कढेरमा हाल्छु क्या। तर उहाँको आँखा किन फुटेन? म यो गरेर चाहिँ 1 लिटर पेट्रोल लिएर जान्छु, म यसरी हातमा दा गर्छु। म त जुन दिन उहाँले गर्छ छ नि, ल त हिम्मत होस् त, गरोस् त, रवि हेर्नु होला, रवि गृहमन्त्री भयो भने नि उहाँले जुन बोलेको छ नि बोलेर हुन्छ, दाहिने कान काटेर म पानीमा डुबाइदिन्छु। मैले यो काम गरेर भनेको हो, त्यो हिसाबको छ नि एउटा काम गरेर देखाओस्।
होइन, जस्तो मैले ठ्याक्कै भन्नु पर्दा
एउटा रवि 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 के छ रविमा? माइती घर होइन, तपाईँको कतिजनाले छ नि त्यहाँ गर्लफ्रेन्डको छ नि फोटो टाँसेर, रातो पासपोर्ट टाँसेर बेलायत, अमेरिका र अस्ट्रेलियालाई छ नि तिनीहरूलाई चाहिँ घिसाएर कढेरमा हाल्छु क्या।
दर्शकवृन्द, रवि लामिछानेले नेतृत्व गरेको पार्टी सरकारमा रहने नरहने भनेर बैठक बसिरहँदा नेपालका ठुला दलहरूले फोन मार्फत 2 दिन पर्खन आग्रह गरिसके पछाडि नयाँ ट्विस्ट हुने हो कि भन्ने किसिमको एक किसिमको जनमानसमा कुरा आइरहेको छ र रवि समर्थकहरूले पनि एक किसिमको रविलाई पुनर्नियुक्तिको लागि भनेर दबाब दिइरहेको अवस्था छ। र के छ, कसरी अगाडि बढ्छ यो नागरिकताको प्रकरण त लगभग लगभग सुल्झिसकेको अवस्था छ। अब फेरि पासपोर्टको कुराहरू पनि उठाइरहेका छन्। के हुन्छ, कसरी अगाडि जाँदैछ अथवा रवि समर्थकहरू के भन्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। र हामीसँग कुराकानी गर्नका लागि समाजसेवी सानु पूर्व छाने हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद पत्रकारज्यूहरूलाई।
के छ, रविको विषयलाई कसरी हेर्नु भएको छ?
रवि भन्दा पनि रविजीको विचार, नीति र देशको परिस्थिति अनुसार आम जनताले रवि भनेर भने हो होइन। किनभने एउटा सच्चा युवा र देशप्रति केही गर्छु भन्ने चाहना र इच्छा बोकेर गएका युवालाई छ नि यहाँ हिजोका र 70 वर्ष नागेका अर्को हैकममा छ नि युवा शक्ति बस्नुपर्छ भन्ने एउटा छ नि खेलमा उहाँलाई छ नि कहिले यता तानेछ, कहिले उता तानेछ। र मैले पहिले नै चुनावमा सबैलाई मैले भनेको थिएँ, यो सरकार भने गोलमेल सरकार हो, यो सरकार भने छ नि एउटालाई युवालाई छ नि अलिकति चुनौती आउने हो। तर यसैको सन्दर्भमा रविजीले छ नि खुट्टा कमाउनुहुन्न, रविजी छ नि जे परे पनि छ नि मेरो साथमा जनता र छ नि न्याय छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
बुढा नेताहरूको बिचमा युवा नेताको केही लागेन
होइन, लाग्छन्, अवश्य लाग्छ।
लाग्छ, तर पूर्व गृहमन्त्री पनि नरहने गरी निक्लिनुपर्ने अवस्था त आयो नि त, ठाउँमा त पुगेका हुन् नि,
होइन, ठाउँमा यिनीहरूको तपाईँको जाल साँची र छन्, यिनीहरूको जुन बाघचाल छ नि, बाघले जहिले बाख्रा खाँदैन क्या, बाख्राले पनि बाघ खान्छ नि त, खान्छ खाँदैन
तर धेरै कुर्नुपर्ने अवस्था त आउँछ नि फेरि।
हो। समय सान्दर्भिक दुधको दुध पानीको पानी हुने दिन आउँदैछ। त्यो भएर अहिले छ नि
तर रविजीले जसरी भनौँ न आफ्नो सञ्चार माध्यममा हुँदाखेरि आजको भोलि नै त्यसको उत्तर आउनुपर्छ भन्ने किसिमको प्रसङ्ग राखिरहँदा 32 दिन त ठाउँमा पुगेका हुन् नि त। किन ललिता निवास कोट्याउन सकेनन्? किन ती भ्रष्टाचारीहरूलाई कराब्जा पार्न सकेनन्? अथवा आफैभित्र जुन व्यक्तिहरूले लागिरहेका छन् ती व्यक्तिहरूलाई किन औँला उठाउन सकेनन्?
अरूले भ्रष्टाचार गरेको, अरूले दबाएर राखेको, अरूले छ नि च्यातेको फाइल छ नि रविजीले 32 दिनमै सक्छ त। यहाँ त छ नि बालकृष्ण खाँड थिए त,
होइन, तर गाह्रो हुँदो रहेछ भन्ने कुरा त रविजीले महसुस गर्नुपर्ने हो नि त।
हो थियो त।
हिजोका दिनमा त आजको भोलि हुन्छ भने
होइन, युवाले छ नि गाह्रोको छ नि सामना गर्दैनन् क्या, आफ्नो ज्यान र छ नि कपन बाँधेर हिँडे हुन्छ। अब केही तत्त्वहरू छ नि मेरोमा पनि लाया हुन्छ क्या, त्यो तपाईँकोमा पनि लाया हुन्छ। र रविजीकोमा त स्वाभाविक लाग्नै छ त, उहाँको त पार्टी नै छ नि सिद्ध्याउने खेल हो होइन। र उहाँका पार्टीका जति सांसदज्यूहरू आउनु भएको उहाँलाई साथ सपोर्ट दिनुपर्छ। रवि भएर रविकै छ नि उसमा गएर छ नि उहाँहरू जितेर आउनु भएको हो नि त। त्यो भएर रविलाई साथ दिनुपर्छ। रवि जस्ता हजारौँ रवि जन्मिनुपर्छ, रवि जस्ता 100 जना रवि सिंहदरबार छिर्नुपर्छ।
होइन। त्यसो भनिरहँदा नि यो नागरिकता प्रकरणले जुन आफ्नो पूर्व गृहमन्त्री पनि नरहने गरी पदै समाप्त भयो, यो कुराको जानकार त निकै वर्ष अगाडि नै थिए नि त रवि लामिछाने, थिएनन्? त्यतिखेर एक दिनमा बन्दो रहेछ गएर बनाएको भए हुन्थेन?
अनि रविका छन् जुन सल्लाहकारज्यूहरूले छ नि अलिकति सल्लाह नदिएको हो कि जस्तो पनि मलाई अनुभूति भयो।
के अयोग्य जस्तो लाग्यो तपाईँलाई के?
अयोग्य होइन, केही सल्लाह नदिएका हुन् कि
तर हामीले अन्तर्वार्तामा सुनेका थियौँ यसले केही पनि हुँदैन, तर त्यही कुरा आज अदालतले साबित गरिदियो।
होइन। कानुनलाई छ नि केही कसो भने कानुनी विधहरूलाई पनि थाहा हुन्छन् होइन। तर यहाँ के हो भने रवि भन्दा पनि रविको नागरिकताको विषयमा एक नम्बर कमजोरी निर्वाचन आयोग। निर्वाचन आयोगले किन पट्टी खोलेन, किन अन्धभक्त भएर छ नि उहाँलाई चाहिँ नोमिनेसन दियो? दोस्रो कुरा, रविजी जब यसरी उहाँको मुद्दा जाँदाखेरि रवि भन्दा त तपाईँको धेरै छ त, अरबीहरू त छ त, अनुराधा कोइराला छन्, उसको छानबिन गर्नु पर्दैन।
तर अब हुन्छ, अब छानबिन हुन्छ भनेर त हाम्रा युवराजले त भनिसक्यो, युवराज सर्पलले।
युवाले त अब गर्छन् नै, गर्छन् नै, गर्छन्। हेर्नु होला, युवराज मात्रै होइन कि युवाले गर्छन्। युवराज त को म चिन्दिनँ, तर युवाले गर्छन्।
तर उनले त खुल्याम भनेका छन् अब यस्ता दुईतर्फी नागरिकता लिने, देशमा भ्रष्टाचारी गर्नेहरूको त हामीसँग खाका छ।
तेर्का मसँग बसेर बहस गरौँ न उहाँ, म उहाँलाई चाहिँ एक एक म चाहिँ केलाएर देखाइदिन्छु पाठ।
तर उनले
कानुन के हामीलाई चाहिँ कानुन लाग्दैन, हामी चाहिँ कानुनमा बस्नु पर्दैन। नेपाल 2072 को संविधान हाम्रो चाहिँ होइन भनिदिन्छ नि। मिडियामा आएर सेलिब्रिटीको मात्रै होइन, तपाईँको मैले भनेको छु यथार्थको चाहिँ काम गरौँ। 3 करोड जनतालाई
तर यथार्थ त गरेछन् नि त, अदालतले त उनकै हिसाबले त फैसला गरिदियो त, सही काम त गराएर छन् नि त। अदालतले त सही काम गरेको थिएन भने ती व्यक्तिलाई त गर्थ्यो नि।
होइन, सम्माननीय अदालतलाई धन्यवाद दिन्छु, तर जसले मुद्दा हालेको थियो सायद उहाँ भोलि हाम्रा मित्र पनि हुनु सक्छ, सायद भोलि हामी उहाँसँग सहकार्य पनि गरेर जान सक्छ, तर उहाँको आँखा किन फुटेन? अनुराधाको मुद्दा हाल्नलाई किन आँखा फुटेन? राजेन्द्र महतोको आँखा, राजेन्द्र नायक त प्रश्न भनेर हुन्छ, गरेर देखाउनु पर्यो, गरेर देखाउनु पर्यो।
होइन, उहाँले त प्रश्न भनेका छन् हाम्रो यो अन्तर्राष्ट्रिय लेभलको ब्युरो
त्योभन्दा पहिले चाहिँ
होइन, हामी गर्छौँ, यो मेरो पहिलो मिसन हो भने त उनले।
राजेन्द्र महतो र चाहिँ महन्त ठाकुर त त्यत्रो छ नि तपाईँको नागरिकता विधायकमा, त उहाँको पहिले आएर चाहिँ संसद खाएर गए, खै मुद्दा हाले
होइन, उहाँले त अबको समयमा हाम्रो ब्युरो यसरी परिचालित भएको छ, पहिलो काम रविबाट सुरु भयो, अब यस पछाडि नाम लिस्टै उनले बताएका छन् त मिडियामा। अब यी सबैलाई हामी सिद्ध्याउँछौँ, देशद्रोही देशलाई घात गर्ने व्यक्तिलाई सिद्ध्याउँछौँ भनेका छन् नि त उनले।
होइन, बताएर चाहिँ हो हो उसले गरेको दिन छ नि हामी धन्यवाद दिन्छौँ। तर रविकै पछाडि गएर छ नि म यो गरेर चाहिँ 1 लिटर पेट्रोल लिएर जान्छु, म यसरी हातमा दा गर्छु, म त जुन दिन उहाँले गर्छ छ नि ल त हिम्मत होस् त गरोस् त, रवि हेर्नु होला, रवि गृहमन्त्री भयो भने नि उहाँले जुन बोलेको छ नि बोलेर हुन्छ, दाहिने कान काटेर म पानीमा डुबाइदिन्छु।
उनले त भनेका छन् म जेल जसरी पनि जान्छन् रवि, तपाईँहरू कुन उसमा हुनुहुन्छ पासपोर्ट प्रकरणमा?
के न्युमा जेल जानु के न्यु पासपोर्ट प्रकरणमा
उनले सिधा भनेका छन् अन्तर्राष्ट्रिय स्तरको अमेरिकाको नागरिकता हुँदाहुँदै त्यो समयमा नेपालको पासपोर्ट बनाएर विभिन्न देश ट्राभल गरेका छन्, कानुनले त्यो कुरा मान्दैन।
2046 सालसँग 2046 सालदेखि यता पासपोर्ट जुन छ नि रातो पासपोर्ट कसको फोटो टाँसेर गएको छ भने पहिले त्यो चाहिँ गएर केलाउनु उहाँले होइन।
होइन, उहाँले त भनेका छन् प्रष्ट रूपमा हामीसँग खाका तयार भएको छ, हाम्रो एउटा भिजन छ, हाम्रो मेकानिजम ठुलो छ।
ए तर भन ल ठिक छ त, त्यो हेरौँला नि त, हेरौँला नि त होइन। रवि छ नि कारण मै चाहिँ केही भिजिटमा जानु सक्छु, मलाई नै रहर लाग्ला कुल्फी र छ नि बरफ बेच्नलाई अमेरिका, यहाँ छैन नि त रोजगार। ढेवा ढेवा भन्थ्यो नि त हिजो जो अनागरिक थिए, ढेवा ढेवा, म त चिन्दिनँ कता रौतहटतिर कता बडा छ नि आवाज आएको थिएँ क्या होइन, ढेवा ढेवा भन्ने।
होइन, फेरि
अनि ढेवा छ नि भन्ने चाहिँ हामी, म त पैसा भन्छु है फेरि, पैसाको मलाई चाहिँ अभाव र छ नि, मलाई चाहिँ नि नेपालमा रोजगार नभएपछि म अमेरिका जानु परेन, नपाउने मैले। अनि मेरो चेतना
होइन, अमेरिका गए ठिक छ, अहिले आएर गृह जस्तो संवेदनशील क्षेत्र म सम्हाल्छु भन्ने व्यक्तिले कानुनले त भन्दै रहेछ अमेरिकाको नागरिकता त्याग गरिसकेपछि नेपालको नागरिकता पुनः प्राप्ति गर्नुपर्छ भन्ने रहेछ त, त्यो कुरा किन पढेन नि त रवि लामिछानेले?
ए तेरका रवि लामिछानेलाई छ नि, रवि लामिछानेलाई मात्रै टोक्छन् होइन। हिजो भर्खर यो नेपालको प्राकृतिक र सौन्दर्यले भरेको 436 वर्णको फुलबारीमा हिजो भर्खर काली गण्डकीबाट तपाईँको एउटा ढुङ्गा लगेछ क्या, त्यो ढुङ्गा लानेको छ नि मुद्दा हाल्नुपर्छ पर्दैन? त्यो हाम्रो देशको नेपालको प्राकृतिक सम्पदा हो कि होइन? अनि हिजो विमलेन्द्र निधि छ नि सांसद र चाहिँ मन्त्री हुँदाखेरि त्यो बेला सहकार गरेर चाहिँ के कति खान्छ भने 22 र 24 करोड भन्ने त सुनिएछ। यस्तो यस्तोमा चाहिँ ध्यान नराख्ने अनि एउटा रविको पछि कुद्ने के हो? रविको पछि कुदेर के हुने हो र? उहाँ त आम 3 करोड नेपालीलाई न्याय दिन्छु, युवा शक्तिलाई छ नि विचार र आवाज दिएर छ नि अगाडि बढाउँछु भनेर नि। यो रविलाई चाहिँ सांसदै हुनुपर्छ, गृहमन्त्री नै हुनुपर्छ र पर्ने भन्ने छैन नि त। भनिदिन्छ नि हामीले छातीमा हात राखेर एक दिन मरेर जाने चोलामा छ नि दुधको दुध पानीको पानी भन्नु सिक्नुपर्छ। अनि रवि
भोलि भोलि कानुनले पासपोर्ट प्रकरणमा यो गलत हो भनेर साबित गरेर जेल पठायो भने तपाईँहरू त्यो कुरालाई मान्ने कि नमान्ने? फेरि
हामी छ नि सडकमा आन्दोलन गर्छौँ,
अदालतको कुरालाई पनि मान्नुहुन्न।
अदालत पनि सही ठाउँबाट छ नि हामी सम्मान गर्छौँ, तर
तर रविजीले त स्वीकारिसके त म अनागरिक रहेछु, अदालतको कुरा त म मान्छु।
अदालत सही हो, सम्मान गर्छु, तर अदालतमा रहेका होइन जसले अ बनाइएको छ म नै महा अ हो कि भन्ने छ नि छातीमा हात राख्नुपर्छ पर्दैन? पर्छ पर्दैन? हिजोको त्यत्रो छ नि गएर छ नि हामी त जै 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 गर्थ्यौँ, अहिले हेर्दा त छ नि मेरै प्रदेश नम्बर 2 मा गएर हेर्ने हो भने 2025 सालदेखि यता नागरिकता कसको भनेर छानबिन गरौँ न। मै छौँ भने मलाई नै नागरिक बनाउन् क्या, होइन?
अनि तपाईँले हो तपाईँले छानबिन गरौँ भनिरहँदा अब जसरी युवराज सफल छानबिनकै लागि म सबैका नागरिकता खोज्छु भनेर हिँडिरहेको अवस्थामा तपाईँले साथ दिने कि नदिने?
चाहिँ उनीहरू हुने दिने दिने। मेरो यहाँ नागरिकता छ, मेरो यो नागरिकता छ नि 2025 सालदेखि भनेको छ, मेरो यहाँ छ नि राममणि पोखरेलले दिएको 2056 साल 8 महिना 22 गते, यसको पनि गरौँ ल। यो पनि हो कि होइन? यो सानो पूर्व छाने भनेर यो छ क्या, यो नागरिकता हो नि त वंशजको आधारमा। यदि म अ छु भने म सर्लक्कै छोडेर गइदिन्छु।
जाने कहाँ? नागरिकै नभएपछि कहाँ जाने? कुन देश जाने?
जाने जुनै जुनै ठाउँमा पनि पाउँछ शरण, एक दिनको मरण हो। तर पाप शरणार्थी त म छँदैछु नि त, वंशज त यहाँ दिएछ नि त।
शरणार्थी भएर निस्किने।
यसले प्रुफ गर्यो भने म शरणार्थी हौला, आहुति हौला, होइन, गुरिला हौला, यो ज्यान त छ नि, जसरी पनि छ नि त म सङ्घर्ष गर्छु नि त युवाको हिसाबले, होइन? भने यो मेरो यो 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 छ नि नेपाली नागरिकता होइन। अनि उहाँले यसरी देखाइरहेर के निर्वाचन आयोग हुन्छ नि, कहाँ लुके थिए, किन पट्टी बाँधे थिए, अनि जे मन लाग्यो त्यो गरिदिने। हे मेरो देश सतीले सरापेको भनेर कतै कतै सुनेको थिएँ। हेर्नु त विडम्बना, 2025 सालको नागरिकता छानबिन गरौँ। त्यसपछि बहुदलीय व्यवस्थादेखि यहाँ हेर्नु त कस्तो हस्ती हस्ती हाम्रो चाहिँ गुमियो। जब म केही गर्छु, देशलाई केही गर्छु भन्दाखेरि ती हस्ती नै गुमाइएको छ भनिदिन्छ नि। यिनीहरूलाई गर्लफ्रेन्ड लिएर छ नि थाइल्यान्ड जानुपर्ने, गर्लफ्रेन्ड लिएर छ नि सिङ्गापुर जानुपर्ने, हाम्रो ट्याक्सले छ नि तपाईँको छ नि अमेरिका र छ नि सिङ्गापुर र चाइनामा छ नि उपचार गर्नुपर्ने। आफ्नो बाउ बाजे पुर्खा र छ नि आफूले आर्जेको चिजमा छ नि सेवा सुविधा खाएर उपचार गर न तिमीहरू। घरले जा जा वनले आइज आइज भन्ने भने चाहिँ जनतालाई छ नि ऋण र भार नबकाऊ। हाम्रो आउने पिँढीले
तर केपी ओलीले त सुरुवात गरे नि त, किडनीको ट्रान्सप्लान्ट त नेपालमै गरे नि होइन? त्यो राम्रो पक्ष होला नि त। फेरि
त्यो लाटो देशको गाँडो तन्देरी पारेर चाहिँ जनतालाई अन्धभक्त नबनाइयोस्।
कसरी कसरी गरे त? म विदेश जान्न है
लाटो देशको गाँडो तन्देरी बनाइएर चाहिँ अन्धभक्त 3 करोड नेपालीलाई नबनाइयोस्।
भनेपछि तपाईँ अहिले यसरी कुरा गरिरहँदा नि म ठ्याक्क कुरा निकाल्छु। रविको विषय आउने बित्तिकै जब आफ्नो पद मुक्त भइसकेको अवस्थामा प्रचण्डलाई गएर भेटेर त पुनर्नियुक्ति गर्नुपर्छ, गृहमन्त्री नै राख्नुपर्छ भनेर त आँट गरेछन् नि बोल्न केपी ओलीले।
कसले? होइन, उहाँले चाहिँ देश छ नि अराजक नजाओस्, एउटा युवा शक्तिलाई छ नि युवाको आवाज नलुकोस् भनेर भने। तर यहाँ त के हो के हो छ नि, हिजो छ नि कता कता स्टेजमा छ नि 5000 पनि हामीले छ नि के गर्यौँ भन्ने पनि सुनेको छ, कता कता 17,500 17,000 पनि भन्ने सुनिएको छ, होइन? अब यो भनिरहँदाखेरि कानुन छ छैन भन्ने छ नि, म त धिक्कार लाग्छ। हेर्नुहोस्, निर्मला पन्त र छ नि कुलमान घिसिङकोमा बेसरी पिटाइ खाएँ हेर्नुहोस्, जनताको लागि भनेर, होइन? 20 घन्टा 22 घन्टा लोड सेडिङ पनि थियो। त्यो बेलामा छ नि मेरै बर्दिवास नगरपालिका 11 वडा नम्बर 11 का मुकेश काफ्ले भन्ने थियो, सोलर टिभी ब्याट्रीबाट लुटेर खाने भ्रष्टाचारी। हामी त रात दिन छ नि त्यस्तोलाई त हामीले
प्रमाणकै आधारमा तपाईँले भ्रष्टाचारी भन्नुभयो होइन? प्रमाणकै आधारमा भ्रष्टाचारी भन्नुभयो नि त तपाईँले।
24 घन्टा र छ नि तपाईँ 22 घन्टा र 18 घन्टा लोड सेडिङ कसले गरेर त? को थियो त्यतिखेर निर्देशक? कुलमान जब नियुक्ति हुने बित्तिकै छ नि झलल छ नि लोड सेडिङ छैन त, होइन? त्यो गरेर छ नि यस्तै गरी छ निर्मला पन्तको त दर्दनाक छ नि, उखु घारीमा त्यत्रो पानीमा डुबाई डुबाई कपडा गरी गरी के त्यो निर्मला आफै गएर डुबे हो र? निर्मला आफैले चाहिँ च्यातेर म मर्छु भने हो र? त्यहाँ गिरोह र अपराधी छ, त्यसलाई चाहिँ कठेरमा लगाऊ भनेर छ नि। त्यही केस रविजीकोमा छ नि।
हो, कतिपयले त रविजीले मेरो पहिलो मिसन नै निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेर सुरुवात गरेपछि यो मेन जडी भन्ने कुरा पनि राखेका छन् नि।
हो फाइल हेरेर त्यसैको सन्दर्भमा खै 14 अञ्चल 77 जिल्ला कता कता मैले नाम सुनेछु। अब त्यो कुन जिल्लाको क्षेत्र नम्बरको हो महतो महतो भन्ने, त्यसलाई छ नि समाउँदै समाइएन भनियो। त्यो भएपछि छ नि त्यहाँ घाँडो भयो क्या। अब त्यसलाई ल्याएपछि फेरि अर्को अर्को गर्दाखेरि चाहिँ यहाँ त छ नि अब
तर सम्भव त नहोला नि, किनभने यथार्थ प्रमाणहरू त नष्ट भइसकेको अवस्था छ निर्मला पन्तको। रवि लामिछानेजीले गफ मात्रै दिनुभयो भन्ने कुरा आयो नि त कतिले।
कसरी होइन, त्यसरी छ नि नष्ट हुँदैन कहिले क्या। इतिहास भने मर्दैन सर, इतिहास भने मर्दैन, बुझ्नुभयो त?
होइन,
दुधको दुध पानीको पानीको हिसाबले छ नि कसरी सेटिङ?
त्यो बेलाको सेटिङ थियो भने त जति डिएनए टेस्ट दुनियाँ कुराहरू त गुपचुप बनाइसके, च्यातिसके, फ्याटिसके।
हे तेर्का निर्मलाको आमा मरे र, निर्मला पन्तको बुवा मरे।
तर अदालतले कागजलाई प्रमाण मान्छ नि त, बोलीलाई प्रमाण मान्छ।
ए तेरो कबाट छ नि एकचोटि क को फैसला ज्ञामा देखाउँछ त अदालत त। देशमा कानुन छ, बङ्गलादेशभन्दा खत्तम हुँदैछ देश, हेर्नु होला।
तर कानुनले नै कानुन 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 मिच्यो रविले भनेर त फैसला गर त।
कानुन र किन रविले मिच्यो, किन कसरी मिच्यो, कसरी मिच्यो?
नागरिकताकै विषयलाई हेरौँ न,
नागरिकता विषय किन सुजाताको छ नि, नागरिकताको छ नि छानबिन गरे
त्यो प्रक्रिया अगाडि बढ्दैछ भन्ने हामीले सुनेका छौँ।
होइन? ए प्रक्रिया छोड्नुहोस् न, सुजाता त यी त भर्खरको छ नि, छोरा नाति जस्तो हो त रवि। सुजाता त छ नि हजुरआमा जस्तो मान्छे हो त, उसो गर्नु पर्दैन। हिजो छ नि देशलाई छ नि योगदान दिनु गोपाल भुटानी भन्ने छ नि, मलाई नागरिकता दिनुहोस्, म मर्ने बेला भयो, मर्ने बेला कति तडप्यो, देशको लागि कति आहुति दियो थियो। राम्रोले चाहिँ दिन जाने छ देशमा, सतीले सराबे भने नि त
तर यो एउटा मुख्य पाठ पनि बन्न सक्ला नि त। अब चाहिँ नागरिकताको विषयले यस्तो हुँदो रहेछ भनिसकेपछि एउटा एउटा देशको नागरिकता छोड्ने पनि अब सुरुवात होला नि मान्छेहरू डरले।
हुन्छ नि। मलाई रहरै छैन विदेशको, म नेपालमै बसेको छु। अघि नै मैले नागरिकता देखाएँ, 2056 सालमा छ नि मैले निकालेँ भनेर होइन, सिडिओ साहबको पनि मैले नाम भने भनिदिन्छ नि, मेरो पनि त्यो गलत छ भने छानबिन गरेर छ नि म पनि शरणार्थी बनाउला नि त। अनि एकैचोटि अमा राखिदिने, एकैचोटि अमा अ भने के हो?
यो चाहिँ मुख्य पाठ बन्यो। कुनै देशको नागरिकै होइन अ थप्ने बित्तिकै।
अपराधी हो, आतङ्ककारी हो। हिजो कता कता छ नि पबाट छ नि छोएर कति सिद्धे पनि भन्थे नि, त्यही दिन पनि आउँछ नि, हेर्नु होला। सधैँ दिन र सधैँ लक्ष्मीले बास गर्दैनन्, बुझ्नुभयो त? त्यही भएर नि यो सतीले सरापेको देशमा एउटा रवि रवि रवि, ए बाबा के छ यार, के दिनु छ उसलाई, उसले के दिनु छ क्या? म देश र जनतालाई गर्छु भनेर चाहिँ त्यत्रो काम गरेर गइरहँदा म गर्छु भन्दाखेरि उसले चाहिँ न्यायिक नपाउने, उसैको पछि लाग्ने, फेरि मलाई पनि भन्ला अन्धभक्त, अन्धभक्त भन्नेहरू मसँग फेरि यही तपाईँहरूकै मिडियामा यही क्यामेराको अगाडि म बहस गर्न चाहन्छु म त। किन म नेपाली हुँ, नेपालप्रति म गर्व गर्छु र मगरको कोखमा जन्म लिएछु। नेपालको हिजोको संविधान 49को संविधान र 2072को संविधानले टेकेर म नेपाली हुन गर्व गर्न पाउँछु, यो सिकौँ न। अनि दुध नचिन्ने, अनि गएर फोहोरी पानी मात्रै छ नि गएर केलाइदिने, यो हो देश।
तर युवराज सफलले त आँखा देखाइदियो नि त। अब दोहोरो नागरिकतावालाले त अब त सोच्नुपर्ने अवस्था आयो त।
देखाइदिए कसरी, कसरी देखायो उसले?
रविजीको विषयलाई त लिएर आइसकेपछि
ए तेरका छ नि, उहाँ छ नि, उहाँ
उहाँले यतिसम्म भन्नु भइरहेको छ, म कतैबाट परिचालित भएको भए, मैले कसैबाट एक रुपियाँ पैसा लिएको भए मलाई छानबिन गर।
ए युवराज छ नि, त्यो सफल तफल भएर सफल भएर वाक्क भएर छ नि, मक्क भएर छ नि नहिँडुन् है।
खाली खुट्टा हिँडिरहेका छन्।
के ए हिँडेको छन्, के गरेका छन् अहिलेसम्म?
हिजो सिडिओ कार्यालय जाँदा पनि खाली खुट्टामा हिँडिरहेका छन्।
एउटा काम मात्रै एउटा जनतालाई छ नि मलम र छ नि सिटामल लगेर दिएको देखाओस् त उसले। गएर छ नि महन्त ठाकुर, राजेन्द्र महतो, रेणु दाहाल, अनुराधा कोइराला, सुजाता कोइरालाको, अनि जुन यो हाम्रो ठाउँमा थियो क्या पहिले मडवारीहरू पटवारी भन्थे, तिनीहरूले आएर छ नि हामीलाई छ नि सैकडा 3 सैकडा 5मा छ नि ब्याज लगाएर त्यसपछि 10% लगाएर छ नि पटवारी भन्ने। हेर्नु त अहिले सबैले दुबई र स्विस ब्याङ्कमा पैसा राखेको छ नि, देश क्राइसिस भएको छ नि। प्रेम आचार्य त्यत्तिकै आत्मदाह गरे। प्रेम आचार्यको पछि पछि छ नि हिजो भर्खरै म यातायात हेर्ने मान्छे तपाईँको आज तपाईँको 21 गते हो नि, 19 गतेले छ नि आफ्नो हात्ती गाडीमा छ नि गाडीमा झुन्डेर आत्महत्या गरे। यो तपाईँको दचोकको सिर्जना चोकमा भने भित्री कति आत्महत्या गरे। एउटा बैङ्कलाई चाहिँ कारवाही गर्नु सकेछ, एउटा बैङ्कको भ्रष्टाचारले कारवाही गर्नु सकेछ। अनि सफलको एउटा मात्रै दिनुहोस् त उदाहरण।
जस्तो यतिखेर सफलजीले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ? यो भिडियो तपाईँले अहिले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ?
कसलाई? म त चिन्दिनँ, सफल भएको छैन, म सफल भएको छुइनँ। 2072 सालको पहिलो कोरोनामा छ नि 700लाई छ नि रातबाटै छाती फुकाएर भनेछु होइन। 2000 दोस्रो कोरोनामा छ नि अक्सिजन निकाल्ने 18 गते, म 16 गते लकडाउन, दोस्रो 17 गते छ नि स्वास्थ्यको छ नि भानुभक्त ढकाल लगायतका छ नि स्वास्थ्य कर्मीको छ नि भ्रष्टाचारी र छ नि प्राइभेट हस्पिटलको छ नि दादागिरी र कालाबजारी। यसले अक्सिजन 18 गते गएर छ नि अक्सिजन पर्दाफास गरेर छ नि आम नेपालीलाई छ नि सेवामुखी भएर काम। म अहिले चाहिँ सम्मान खोजेको छु, मैले यो काम गरेर भनेको छु हो, त्यो हिसाबको छ नि एउटा काम गरेर देखाओस्।
होइन, जस्तो मैले ठ्याक्कै भन्नु पर्दा
एउटा रवि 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 के छ रविमा?
भोलि यिनले राम्रो काम गर्दै गए भने चाहिँ तपाईँको समर्थन रहन्छ।
के बिखै हो रवि? होइन, रवि बिखै हो त?
यो एउटा राम्रो कदम त होला नि, होइन?
होइन, बिखै हो त रवि? बिखै हो।
अदालतले त त्यस्तै देखायो नि, अदालतले त अनागरिकै देखायो नि त।
अले गरे होइन, हले छ नि सबै छ नि सिधा छ त। अनि
हो भने कि, हो भने कि
हैकम गर्नेहरू क्या, हैकम, त्यो हैकम भन्छ हलाई। के हो भने अपराधी हो?
तर नेपालको कानुन सम्मत मान्छे हिँड्नु पर्यो नि।
अन्तर्राष्ट्रिय मान्छे हो। अन्तर्राष्ट्रियलाई भन्न नसक्ने सुजाता कोइराला अन्तर्राष्ट्रिय होइन, त उसलाई लाग्ने हो। रेणु दाहाल छ नि छिमेकी देशमा बिहे भएन।
अब आउला नि त, दिनै पछि यो खोल्दै त आउला नि त।
कसरी आउला, कहाँ आउला क्या रेणु दाहाल के भर्खर हे तेरिका छ नि।
उनीहरूले त खाका तयार गरेर देखिरहेका छन्, भनेका छन्।
म मिडियामा म के भन्न चाहन्छु भने तपाईँको चाहिँ नि दोस्रो कार्यकाल मेरो होइन, त्यो बेलामा सफल कहाँ लुकेको थिएँ, के गरेको थिएँ? त्यो बेला रिट हाल्नु पर्दैन। उसको त यही 79मा आयो नि त।
हामी त स्टडी गरिरहेका थियौँ, हाम्रो गहिरो अध्ययन पछि मात्रै यो रिट हालिएको भनिरहेको छौँ।
74को छ नि, 74को छ नि, 74को चुनावमा छ नि त्यत्रा भ्रष्टाचार त्यत्रा ह अ भन्ने चाहिँ जितेर आए, संरक्षण भए। अनि उसको पार्टी अहिले छ नि 20 सिट लिएर आम जनता र चितवन 2मा म केही गर्छु र देशको जनता रुनुहुन्न भनेर छ नि उहाँले हिजो न्युज 24मा फेममा देखाएको थियो नि त। त्यही हिसाबले चाहिँ गर्छु भन्दाखेरि उसैको छ नि के छ उसको पछि लाग्ने के छ, के चाहियो? ए बाबा युवा,
युवराज असफललाई के भन्न चाहनुहुन्छ? उहाँले हो नि त मुख्य नायिका त उहाँ हो, रिट उहाँले हाले हो रवि विरुद्ध उहाँले।
म चिन्दिनँ, म चिन्दिनँ, म चिन्दिनँ, चिन्दिनँ, चिन्दिनँ। जुन दिन उहाँसँग मेरो बहस हुन्छ नि त्यो दिन छ नि म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। म जुन दिन भेट भएर छ नि हुन्छ नि, अब म चिन्दिनँ, म त 3 करोड नेपाली चिन्छु म। अब मेरै छ नि अब छोरा नातिहरूकै छ नि, छोराछोरी म चिन्दैन। देश त छ नि तपाईँको छ नि, यिनीहरूले त अन्तर्राष्ट्रियकरण गर्नु खोजिसकेको छ। भोलि म मर्दा पनि म लामी हुँदैन यहाँ, अनि म किन म चिन्दिनँ त को?
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अदालतले के फैसला गर्छ, अदालतको पूर्ण पाठ आउन बाँकी नै छ, त्यो कुरालाई हामी पर्खिनै पनि पर्छ। यतिखेर सडकमा आन्दोलन चलिरहेको अवस्था पनि छ, समर्थकहरूले आफ्नो हिसाबले आवाज उठाइरहेका छन्। तर ठ्याक्कै भनिदिनुहोस्, पुनः गृहमन्त्री हुने सम्भावना कति प्रतिशत?
त्यो चाहिँ म चाहिँ नि अन्तर्यामी होइन, हेर्नु ज्योतिषी पनि परिनँ। यो चाहिँ एकचोटि गएर म चाहिँ माता र चाहिँ ज्योतिषसँग यो रविको चिना कतैबाट खोजेर पाएँ भने त्यो देखाएर चाहिँ म भविष्यवाणी गर्छु है। म सविता माता बन्न चाहन्न।
अब अर्को कुरा भनिदिनुहोस्, रवि लामिछानेलाई यदि पासपोर्ट प्रकरणले जेलसम्म पुर्यायो भने तपाईँको कदम के हुन्छ? फेरि माइती गर्न उफ्रिने कि के?
माइती गएर होइन, तपाईँको कतिजनाले चाहिँ त्यहाँ गर्लफ्रेन्डको चाहिँ फोटो टाँसेर रातो पासपोर्ट टाँसेर बेलायत अमेरिका र अस्ट्रेलियालाई चाहिँ तिनीहरूलाई चाहिँ घिसाएर कठेरामा हाल्छु क्या।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दुई शब्द राख्नु दिएकोमा धेरै धेरै। यदि मबाट केही कमी कमजोरी गल्ती भएछ भने दुई हात जोडेर माफ पाऊँ, होइन भने यी भ्रष्टाचार र कालाबजारलाई चाहिँ ठेकान लगाउँ।